Happy birthday to you,
Birthday to you, happy birthday to you Dechu.
Happy birthday.
गरिदिएको छ नि ल। मरिसक्यो भनेर उहाँ भाग्नु भएको हो, अब मरी भनेर, तर हामी बाँच्न सफल भयौँ। त्यही भएर यो घटनालाई सम्झिन चाहन्न, जे होस् एकचोटि हामी मरेर बाँचेको। जुन कुरा मैले जस्तो दुःख, सबैको आफ्नो ठाउँमा दुःख त आफ्नो प्रकारको हुन्छ होइन।
तपाईँले विदेशमा पनि सङ्घर्ष गर्नुभएको छ।
हजुर, दुःखै गरेर आएको मान्छे हो। अब दुईवटा दुईवटा बच्चा बोकेर म कहाँ जाउँ होइन। वान नाइट स्टे गरिसकेपछि हामी सँगै थिएन। वान नाइट स्टे गरेको रातबाट हामी आफ्नो बाटो लाग्यो भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। सायद वान नाइट स्टे गरिसकेपछि कुनै एक होटेलमा मैले भाँडा मोलेर छोरीलाई पेट भरेर बसिरहेको अवस्थामा पनि कोरियाबाट फर्किसकेपछि चिनजान भएको। उहाँ कहाँको शङ्खसभाको, म कहाँको भोसुको मान्छे, मेरो चिनजान थिएन। कोरियाबाट फर्केको 3-4 महिना पछाडि उहाँ।
अन्जु सुब्बा दिदी उहाँ धरानको हुनुहुन्छ र विशेष गरी नर्वेमा बस्नुहुन्छ। उहाँले चाहिँ तपाईँको यो दुःखलाई सङ्घर्षलाई देखेर चाहिँ तपाईँलाई हौसला, तपाईँको जीवनमा केही सहयोग होस् भनेर चाहिँ 20,000 रुपियाँ चाहिँ उहाँले पठाउनु भएको रहेछ होइन। यो चाहिँ हामीले यही यो मिडियाबाट नै तपाईँहरूलाई प्रस्तुत गर्दै हामीले अन्जु दिदीलाई पनि एकदम मुरीमुरी धन्यवाद दिन चाहन्छु र यो हजुरलाई हस्तान्तरण गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी हेमा श्रेष्ठ दिदीको घरमा आएका छौँ। विशेष गरी एउटा विशेष अवसर पनि रहेको छ आज र सबैजनालाई नानीको बर्थडे भएको कारण नानीलाई विस गरिदिन हामी विनम्र अनुरोध पनि गर्न चाहन्छौँ र उहाँ दुवैजनालाई हाम्रो फ्रेममा पनि स्वागत गर्न चाहन्छौँ। आज उहाँलाई यही बर्थडे लगायत उहाँको दैनिक जनजीवनमा केही सहयोग होस् भनेर नर्वेबाट केही सहयोग पनि आएको छ आज। त्यो पनि हामी यही फ्रेमबाट तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ र सर्वप्रथम हामी दुवैजनालाई बर्थडे गर्ल देचुलाई पनि स्वागत गर्छु र दिदी हेमा श्रेष्ठलाई पनि स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरहरू दुवैजनालाई।
नमस्ते भन्दै छोरी, नमस्ते Darshan, thank you भन छोरी।
Happy birthday.
बोल्दैनौ? बोल्दैन मेरो छोरी है छोरी।
कस्तो छ अहिले अवस्था तपाईँको?
ठिकै छ, अब यत्तिकै बसिरहेको छु, लकडाउन लागिरहेछ। अब बिहान आज छोरीको जन्मदिन, आज 3 वर्ष पुरा भएर 4मा टेक्यो के अरे। अनि बिहान बौद्धमा उसलाई बत्ती बाल्न लगेको थिएँ, त्यही हो, बौद्धमा बत्ती बालेर ल्याएँ, यति हो। अहिले अब तपाईँहरूले यसरी सरप्राइज दिएर चाहिँ केक लिएर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
भनेपछि आजको दिनलाई चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँले? हिजोको दिनदेखि आजसम्म सम्झिनु पर्दा चाहिँ?
अब हामी त आज मेरो छोरीको जन्मदिन, जुन दिन यस्तो अप्रिय घटना घटिएको थियो कि मेरो श्रीमानले छोरी र मलाई लगेर अस्पताल भर्ना गरेर अपरेसन गरेर बच्चा निकाल्नुपर्ने अवस्थामा दिनमा हामीलाई चाहिँ मरेछ भनेर कुटपिट गरेर बेहोस बनाएर ढोका बन्द गरेर उहाँ चाहिँ पासपोर्ट सासपोर्ट लुगासुगा पोको पारेर उसको भाइ बहिनीले ठिक्क पारिदिएर उहाँहरू भाग्नु भएको थियो। इभन मरिसक्यो भनेर उहाँ भाग्नु भएको हो, अब मरी भनेर, तर हामी बाँच्न सफल भयौँ। त्यही भएर यो घटनालाई सम्झिन चाहन्न, जे होस् एकचोटि हामी मरेर बाँचेको सम्झिन्छौँ, त्यही बुझ्छौँ। हामी मरेका थियौँ भनौँ न। प्रहरीहरूले लगेर चाहिँ 5 मिनटमा हस्पिटल पुर्याएर चाहिँ हामीलाई अपरेसन गराइएको थियो। त्यस्तो अप्रिय घटना घटेको थियो। अब उहाँले सोच्नु भएको थियो होला मेरो छोरी पनि मरी र श्रीमती पनि मरी भन्ने कुरा उहाँले बुझेर हिँडिसक्नु भएको थियो। तर हामी बाँच्न सफल भयौँ भनौँ न। अझै दुःख भोग्न लेखेको रहेछ, भोग्दैछौँ दुःख।
त्यसपछि अवस्था कस्तो भयो? त्यसपछि भेटघाट, कुराकानी, अहिलेसम्म अझै सङ्घर्षमै हुनुहुन्छ अझै पनि तपाईँ।
हजुर,
त्यसपछिको अवस्था, भेटघाट, कुराकानी कसरी अगाडि बढ्यो? अहिले के भइरहेछ?
अहिले त हाम्रो कन्ट्याक्ट लिस्ट नै छ होइन। केही दिन 12 दिन अगाडि हामीले अन्त बाटोमा जम्का भेट भएको थियो। त्यहाँ एकजना भूतपूर्व सभासद हुनुहुन्थ्यो वाङदे शेर्पा ताप्लेजुङको, उहाँले तेरो श्रीमती पछाडि आउँदैछ भाग भनेर चाहिँ त्यसरी नै लिएर बाइकमा भगाउनु भयो। अब किन भागिराख्नु भएको छ र मेरो घरबारमा चाहिँ उहाँ वाङदे शेर्पाले किन यति धेरै लागि पर्नु भएको छ भन्ने कुरा थाहा भएन। जस वाङदे शेर्पाको कारणबाट चाहिँ हामी धैर्यता गुमाउन सक्ने सम्भावना प्रबल छ, किनकि उहाँको कारणले गर्दा मानसिक र शारीरिक टर्चर दिनमा उहाँ लागि पर्नु भएको कारणले गर्दाखेरि। र जुन दिन हामी अब मेरो छोरी आजको दिन 3 वर्ष अगाडिको दिन आजकै दिन जन्मिएकी थिइन् र त्यस पछाडि हामीलाई डिस्चार्ज हुने बेलामा पनि अब हस्पिटलमा मेरो छोरी ईदको दिन जन्मेको हो, अनि मलाई चाहिँ अपरेसन गरेपछि पनि मेरो त कोही थिएन साथमै, मोबाइल हस्पिटलमा डक्टरले राखिदिनु भएको थियो। अपरेसन भएको 3-4 घन्टा पछाडि मलाई मोबाइल सिरानमुनि राखिदिनु भएको रहेछ। त्यस पछाडि मैले मेरो श्रीमानलाई भाइबरमा बच्चा जन्मियो, हस्पिटलमा कोही छैन, के गर्ने भनेर लेख्दाखेरि मेरो श्रीमानले छोरा भयो कि छोरी भयो भनेर लेख्नुभयो। मैले छोरी भनेर लेखिसकेपछि उहाँले ईद मुबारक भनेर
मेसेज चाहिँ गर्नुभएको थियो?
हजुर भाइबरमा अनि ईद मुबारक भन्नुभयो। अनि त्यसपछि मलाई ब्लक गरिदिनु भयो। अनि त्यस पछाडि 3 दिन पछाडि उहाँको भाइ आएर सबै पेमेन्ट त क्रेडिटै छ अहिलेसम्म स्टिल होइन, ओम हस्पिटलमा प्रहरीले लगेर छोडिदिएको नि त हस्पिटलमा। र उहाँको भाइ आएर जस्ट ट्याक्सीमा हालेर लिएर घर चाहिँ पुर्याउनु भयो, उहाँको भाइलाई पठाउनु भएको थियो, किनकि अदालतमा त मेरो श्रीमती होइन बच्चा होइन भन्नुभएको थियो नि त, हामी त सँगै बसेका थियौँ। तर उहाँले कुटेर बेहोस पारेर त्यसरी भएको कारणले गर्दाखेरि चाहिँ उहाँको भाइ आएर लिएर जानुभएको थियो। त्यस्तो क्षण थियो भनौँ न त्यो दिन। एकदमै आजको दिन त हाम्रो लागि त एकदमै डर, हजुर एकदमै अप्रिय।
अलिकता अप्रिय खालको पनि, तर आज खुसी नै हुनुपर्छ। नानी लगभग 4 वर्ष भइसकेको छ,
4 वर्ष होइन 3 वर्ष कम्प्लिट भएर आज 4मा टेकिन्, बिहे भएको चाहिँ 4 वर्ष पुरा भयो भनौँ न।
3 वर्ष कम्प्लिट।
असार साउन 6 गते अब 4 वर्ष पुरा हुन्छ।
अब नानीहरूको पढाइको लेखाइको कुरा पनि हुन्छ, पढाइ लेखाइको लागि के छ अब प्रयास पहलहरू के भन्नुभएको छ उताबाट यताबाट के छ पहलहरू चाहिँ?
कस्तो भने उहाँ त अहिले सम्पर्कविहीन हुनुहुन्छ, हामीलाई सबै कुराबाट ब्लक गरिएको छ। उहाँ अब श्रीमती बालबच्चा देख्दा भागी भागी किन हिँड्नुहुन्छ, इभन यो श्रीमानको कोठा फेला पार्दा पनि उहाँ भाग्नु भएको छ। यहाँ त अब भाग्नुपर्ने अवस्था आइ नै गयो, किनकि यहाँ त अवैध रूपमा केटी ल्याएर शारीरिक सम्बन्ध राख्न बस्न गर्नुभएको कारणले गर्दाखेरि उहाँ भाग्नुभएको। अब त्यसकारण अब दायित्व कर्तव्य पुरा गर्नुपर्ने त श्रीमानले हो। डिभोर्स नभइसकेको कारणले गर्दाखेरि चाहिँ हामीले फैसलाको दिन बहसमा पनि के भनेको थियौँ, पूर्वमा हाम्रो मुद्दा थियो, उहाँले चाहिँ डिभोर्स पनि नपाउने र अंशबन्डा पनि गरिदिनु नपर्ने, श्रीमतीलाई अंश दिई छुट्याउन नपाइने भनेर उहाँले जुन डिमान्ड गर्नुभएको कुरा चाहिँ उहाँको माग दाबी नपुग्ने भन्ने हिसाबले फैसला भएर उहाँ पुनरावेदन जाँदा पनि जित्न सक्ने सम्भावना नरहेकोले यहाँ पनि काठमाडौँमा मेरो मुद्दा पनि उहाँले उता पनि हार्नुभयो दुईटै मुद्दा। र यहाँ काठमाडौँमा पनि मैले असोज 1 गते उता फैसला भयो, यहाँ 6 गते फैसला हुँदा यो डिभोर्स नभएको श्रीमती बालबच्चालाई चाहिँ श्रीमानले नै पाल्नुपर्ने, यसरी दायित्व पुरा गर्नबाट बिहा गरेर यौन तृष्णा मात्र मेटाउन खोज्ने अनि अर्काको चरित्र जिन्दगी बर्बाद गर्न कहाँ पाइन्छ र दायित्व कर्तव्य त उहाँले पुरा गर्नुपर्छ भन्ने हिसाबले नै उहाँलाई नै दायित्व जिम्मेवारी वहन दिएको छ अदालतबाट फैसलाबाट पनि। जुन कुरा फैसलामा मात्र लेखियो र गरियो त्यो कागजमा मात्र सीमित रह्यो र व्यापारमा कार्यान्वयन भएन।
त्यो कार्यान्वयन चाहिँ भएन।
त्यसकारण हामी यो कार्यान्वयन गराउनलाई त अब अदालतको प्रक्रियाबाट हामी अगाडि बढिरहेका छौँ। अदालतकै माध्यमबाट हामी उहाँलाई के कारबाही हुनुपर्ने, उहाँले सुविधा मात्र लिनुभयो, जुन कुरा कैद बस्नु उहाँले त आफैले स्वीकार्नु भएको थियो कि म बुढी बच्चा र पठन पाठन र शिक्षा दीक्षा सबै कुराको चाहिँ म जिम्मेवारी लिन तयार छु, दिन्छु, गर्छु, मासिक खर्च पनि एभ्री मन्थ हाल्छु भनेको कारणले उहाँलाई कमाउने मान्छे उहाँलाई थुन्न अब कमाउने पाल्ने उयो भइसकेपछि कमाउनु जानुपर्छ बालबच्चाको लागि भनेर उहाँलाई चाहिँ एउटा छुट दिएको थियो, जेल बस्न नपर्ने पैसा तिरेमा। त्यो छुट मात्र लिनुभयो, त्यो छुट लिनुभयो तर दायित्व त पुरा गर्नु भएन, त्यसको कारबाहीको माग भइरहेको छ मेरो।
प्रशासनले चाहिँ यसमा अलिकता ढिला सुस्ताई प्रक्रियामा जानलाई अलिकता चाहिँ उहाँहरूले चाहिँ चासो नदिएको जस्तो देखियो अहिले पछिल्लो।
होइन यस्तो उहाँको एकिन ठेगाना हजुरहरूलाई थाहा छ, मेरो श्रीमानको कोठा घर त यो नि त उजेश्वरी 8 होइन। उहाँले चाहिँ कागज गर्नुभएको छ, म मासिक खर्च बुझाउन तयार छु भनेर पुस 4 गते कागज गर्नुभएको छ बुढा नीलकण्ठ 12 भनेर। अब कति ठाउँ उहाँको कोठा छ अब थाहै भएन। उहाँको बुढा नीलकण्ठ 12 देखाउनु भएको छ एक ठाउँमा, एक ठाउँको मुद्दामा धरान देखाउनु भएको छ असोज 6 1 गते भनेपछि अब यो नदेखाएको ठेगाना चाहिँ यहाँ छ र उहाँको स्थायी भनौँ न टेम्पोररी वासस्थान चाहिँ यही हो। उहाँको न गाउँमा बसोबास छ न बुढा नीलकण्ठ 12। उहाँको निश्चित ठेगाना चाहिँ यो हो। मासिक खर्च नदिएको कारणले हामी यहाँ श्रीमानको कोठामा मासिक खर्च नदिएपछि त बास त लिन पाइयो नि त, त्यसकारण यहाँ आएको थियौँ। यहाँ आउँदाखेरि पनि मेरो श्रीमानले श्रीमती बालबच्चा आएर बस्छ भनेर चाहिँ बस्यो भनेर चाहिँ त्यहाँबाट निकालिदिनु, त्यो मेरो बुढी बच्चा होइन, त्यो ननसेन्स केटी अश्लील शब्द प्रयोग गरेर घरबेटीलाई त्यसलाई त्यहाँ राख्न दिन मिल्दैन, निकालिदिनु भनेर घरबेटीलाई भन्नुभएको छ। त्यही प्रोसेसमा घरबेटी र उहाँहरू लागि परिराख्नु भएको छ।
भनेपछि भाडा चाहिँ तपाईँले तिरिरहनु भएको छ, उहाँले तिर्नुहुन्छ यहाँको भाडा?
होइन, यो श्रीमानको कोठा हो, श्रीमानले दायित्व पुरा गर्नु भनेर अदालतलाई भनिसकेको कारणले गर्दाखेरि मैले तिर्न पर्दैन, श्रीमानले तिर्ने हो।
भाडा तिर्नु पर्दैन तपाईँले अहिलेको?
होइन, तिर्नु पर्दैन। घरबेटीले मलाई कसरी माग्नुहुन्छ त? उहाँले सुरुमा आउँदा यो तपाईँले दिएको कोठा होइन भनिसक्नु भएको छ। उहाँले अगाडि अगाडि महिनाको मेरो तपाईँको श्रीमानले मलाई भाडा दिइराख्ने गर्नुभएको छ, अहिलेसम्म भाडा लिन बाँकी छैन भनेर पनि भनिसक्नु भएको कारणले गर्दाखेरि सायद उहाँलाई भाडा आइरहँदो हो, त्यस कारणले मलाई माग्नु भएको छैन।
भनेपछि
माग्नु 7 महिना भयो हामी आएको।
7 महिना।
मलाई एकचोटि उहाँको श्रीमतीले माग्नु भएको थियो। सुरुमा आउँदा तपाईँले मलाई तँलाई दिएको कोठा होइन भन्नुहुन्थ्यो, पछि फेरि मलाई किन भाडा माग्न आउनुभयो त भनिसकेपछि उहाँ आफै फर्केर जानुभएको थियो। अहिलेसम्म माग्नु भएको छैन।
भनेपछि यहाँनिर तपाईँ चाहिँ आफ्नै हिसाबले चाहिँ बसिरहनु भएको छ, उहाँहरूको बिचको के छ त्यो हिसाब किताब उहाँहरूलाई नै थाहा होला होइन पक्कै पनि।
उहाँहरूको के छ? हजुर हजुर हजुर
र जुन सुरुमा नानी लगभग 3 वर्ष पुरा भइसक्यो, नानी पाउने बेलादेखि नै तपाईँहरू बिच एउटा वान नाइट स्टेको कुरा आइरहेको थियो, त्यसपछि फेरि अर्को बच्चा पनि फेरि तुरुन्तै भयो नि, यो खास फेरि तपाईँहरू
हजुर। तुरुन्तै त कस्तो भने वान नाइट स्टे गरिसकेपछि हामी सँगै थिएनौँ। वान नाइट स्टे गरेको रातबाट हामी आफ्नो बाटो लाग्यो भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। सायद वान नाइट स्टे गरिसकेपछि सुत्केरी हुँदा पनि सँगै, अनि घरमा नन्द देवरहरूले पटक पटक कफन चौकीमा बौद्ध चौकीमा पटक पटक काज गरिराख्नु भएको छ, सँगै छौँ, म सुत्केरी गराउँछु भनेर पटक पटक लिएर जानुभएको छ। भनेपछि हामी सँगै थियौँ। यो झुटको मात्र जवाफ हो उहाँको। उहाँले जुन कुरा बोल्नु भएको छ वान नाइट स्टे गरेर हामी छुट्टिएका थियौँ भनेर, त्यो एकदम गलत थियो। मेरो छोरी 6.5 महिनाको हुँदाखेरि पहिलोचोटि घरबाट निकाल्नु भएको थियो। पछि 1 वर्षको हुँदाखेरि ठ्याक्क असार 12 गते छोरी 1 वर्ष पुगिन्, अनि ठ्याक्क 31 गते असार 31 गते कुटपिट गरेर भाग्नु भएको थियो, निकाल्नु भएको थियो।
अनि सुरुदेखि नै तपाईँहरू बिच त एउटा तपाईँहरूको सम्बन्ध राम्रो थिएन नि, फेरि दोस्रो बच्चा पनि बनाउनुपर्छ भन्ने वा दोस्रो बच्चा पनि त कसरी रह्यो त फेरि त्यो बिचमा चाहिँ?
हजुर, हामी सँगै थियौँ नि त, सँगै बसिरहेको थियौँ। श्रीमान श्रीमती बाहिर जस्तो व्यवहार नराम्रो ट्रिट गर्दै मेरो बारेमा नराम्रो चर्चा परिचर्चा गर्दै हिँड्नुभयो भने हजुर भने पनि घरमा त मलाई सँगै राख्नु भएको थियो, सँगै बसिरहेको थियौँ नि त।
तपाईँहरू श्रीमान श्रीमतीको रूपमा चाहिँ बसिरहनु भएको?
अनि बाहिर चाहिँ फेरि मेरो बारेमा यो यस्तो केटी उस्तो केटी, मेरो बुढी होइन बच्चा होइन भन्दै हिँड्ने, सँगै छैन भन्दै पनि हिँड्नुहुन्थ्यो साथीभाइ आफन्त नातागोतालाई। तर हामी बौद्ध पिपलमा सँगै बसेका थियौँ। अब असार 12 गते छोरी 1 वर्ष पुगिन्, जेठभरि उहाँ सँगै बस्नु भएको थियो। असार 19 गते फेरि आउनुभयो, सँगै बसिरह्यौँ। असार 31 गते कुटेर भाग्नुभयो। छोरी असारको, छोरो अहिलेको मेरो असारको महिनादेखिको बसेको र यो छोरो पेटमा आएपछि चाहिँ मैले बच्चा प्रेग्नेन्सी भएछ, अब यो बच्चा अहिले बाक्लै छ, फाल्नु पर्यो, एबोर्सन गर्नु पर्यो भन्दाखेरि त्यो बच्चा फाल्यो भने त्यसलाई ज्यानमा केस हालेर फसाउने भन्ने उहाँहरूको एकदम योजना रहेछ। उहाँको भाइले बोल्नु भएको रहेछ धेरै मान्छेहरूलाई, त्यसलाई त्यो बच्चा फालिआएपछि भने त्यसलाई चाहिँ ज्यानमा केस हालेर फसाउने हो भन्ने उहाँको त्यो जुन कुरा सुनिसकेपछि हामीले बच्चा फाल्न पाएनौँ, मतलब एबोर्सन गर्न पाएन छोरो। भाइलाई अघि सारेर ब्ल्याकमेल गरिरहनु हुने, पैसाको डिमान्ड गर्नुहुने, मसँग त्यस्तो खालके ब्ल्याकमेल गरिरह्यो। र अहिले पनि उहाँको भाइले मलाई अलिक टर्चर दिने, उहाँको घर फ्यामिलीबाट मानसिक यातना दिइरहेको छ अहिले पनि।
पक्कै पनि धेरै सङ्घर्ष गर्नुभएको छ तपाईँले पनि।
हजुर
हिजोको दिनदेखि सङ्घर्षको दिन सम्झिँदा सबैलाई अलिकति चित्त दुख्न पनि सक्छ।
हजुर हजुर
हिजो तपाईँ कोरिया पनि जानुभएको छ होइन?
हजुर।
कोरिया जानुभन्दा अगाडि पनि तपाईँहरूबिच सम्बन्ध थियो उहाँको बाबासँग कि त्यो पछि चाहिँ तपाईँहरूको सम्बन्ध भयो?
होइन होइन, म त कोरियाबाट फर्किसकेपछि चिन जानुभएको, उहाँ कहाँको शङ्खसभाको, म कहाँको भोसुको मान्छे, मेरो चिनजान थिएन। कोरियाबाट फर्केको 3-4 महिना पछाडि उहाँसँग भेटघाट भएको, चिनजान भएको।
कोरिया चाहिँ कति वर्ष बस्नुभयो?
म 7 वर्ष।
7 वर्ष बस्नुभयो।
हजुर।
कोरियाको त्यहाँको जनजीवन कस्तो थियो, के काममा जानुभएको थियो, त्यो अलिकति हामी त्यो पनि कुरा।
म त टुरिस्ट भिसामा छिरेको हो, पछि डिएड बनाएर बसेको हो। डिएड भने बिजनेस कार्ड हो। अनि त्यहाँ त हामीले कम्पनीमा काम गर्ने हो। म एउटा नाइकको सोरुममा बच्चाको कपडाहरू बन्थ्यो, त्यहाँ काम गर्थेँ म।
त्यो कम्पनीमा काम गरेको मान्छे। हजुर हजुर, नेपाल आएँ।
त्यसपछि नेपाल आउनुभयो,
नेपाल आइसकेपछि सोनमसँग भेट भएको।
त्यसपछि विवाह गर्ने चाहिँ तपाईँले पनि सोच बनाउनु भयो होइन?
हजुर हजुर, किनकि अब मेरो उमेर पनि त धेरै गइसकेको थियो भनौँ न, 30 वर्ष भएको थियो। त्यस कारणले अब बिहे गर्नु नै पर्छ होला भन्ने सोचेरै बुझेरै बिहा गरेको। तर अब उहाँको घरमा जाँदाखेरि पनि त्यस्तो कुनै पनि केही थिएन। अब 24 घन्टा सँगै हिँडिन्थ्यो, सँगै देखिन्थ्यो, सँगै भइरहेको अवस्थामा त्यस्तो उहाँको नराम्रो ब्याकग्राउन्डको फिल्डको चाहिँ कुराहरू बुझ्न पाइएन भनौँ न। किनकि उहाँले त्यो खालके हिसाबको आफ्नो साथीभाइ पनि भेटिहाले पनि कुरा गर्न र कुरा गराउन, उहाँहरूको साथीभाइहरूसँग कुरा गरेर उहाँको विक पोइन्ट थाहा पाउँछ भनेर सकेसम्म साथीभाइको नजिक नै नराख्ने अनि आफै मात्र दुईजना मात्र बस्ने कि हामी टेबलमा पनि सकेसम्म। अब साथीहरू जम्का भेट भइहालेर हाम्रो टेबलमा बस्यो भने पनि होइन हामी छुट्टै बसौँ भनेर सट्ट लिएर अर्को टेबलमा मात्रै बसिन्थ्यो कि।
तपाईँको श्रीमानले त्यो गर्नुहुन्थ्यो?
मतलब कारण हजुर, कारण के रहेछ भनेदेखि उहाँको हुन्छ नि अगाडिको पास्टको नराम्रो कर्तुतहरू चाहिँ साथीभाइहरूले रेले रेलामा भनिदियो भने श्रीमतीले थाहा पाउँछ भन्ने कुरा उहाँलाई थाहा रहेछ। त्यस कारणले त्यसरी त्योबाट जोगिनको लागि यसरी साथीभाइबाट टाढा राखिन्थ्यो। इभन साथीहरू बाटोमा उहाँहरू भेट भइहाल्यो भने उहाँको साथी म नचिन्ने नचिनाउने होइन, चिन्छ भनेर चाहिँ साथीभाइ को भनेर चिन्छ, चिन्यो भने यसले केही गरेर सोधपुछ गर्छ भनेर चाहिँ साथीलाई पनि बाटोमा भेट्यो भने पनि उहाँ नदेखेको जस्तो नबोलेको जस्तो गरेर हिँड्नुहुन्थ्यो, त्यस्तो खालको ट्रिट गर्नुहुन्थ्यो कि।
उहाँसँग चाहिँ भेटघाट कसरी भयो खास? तपाईँको गाउँको पनि होइन, होइन?
हजुर हजुर
तपाईँको लगभग काठमाडौँमा भेटघाट भएको छ, तपाईँको सर्कलको पनि होइन होला सम्भव।
हजुर हजुर होइन,
भेटघाट चाहिँ कसरी भयो ठ्याक्कै भन्नु त?
भेटघाट यस्तो रहेछ। उहाँ त अब म कोरियामा त्यत्रो लङ टाइम बसेर आइसकेपछि मैले चिन्ने कुरा पनि भएन। उहाँ कहाँ सङ्घसभा, म भोजपुरको पाहाडबाट म सिधै काठमाडौँमा केही महिना टेक्न साथ कोरिया उडेको मान्छे। उहाँले चाहिँ एक वर्ष अगाडिदेखि आफ्नै भाइ भाइचुङ शेर्पा भन्ने छ उहाँको, एकदम धनी बाउको छोरी छ, दाइ यो केटी हो यस्तो यस्तो भनेर फेसबुक चाहिँ स्क्रिनसट गरेर उहाँलाई देखाइदिनु भएको छ एक वर्ष अगाडिदेखिकै।
तपाईँहरू फेसबुकबाट चाहिँ भेटघाट भएको थियो?
म त अहिलेसम्म फेसबुकमा उहाँसँग बोलेको पनि छैन। फेसबुकमा उहाँले 1 इयर अगाडिदेखिको फलो गरिराख्नु भएको रहेछ। अब मसँग म्यासेज स्यासेज कुरा चाहिँ भएको होइन। एकैचोटि डाइरेक्ट हाम्रै भोजपुरको दुईवटा भाइहरूले चाहिँ लाई चाहिँ यो मान्छे कहाँ बस्छ के बस्छ मलाई भेटाइदिनु पऱ्यो भनेर उहाँलाई रिक्वेस्ट गर्नुभएको छ। उहाँको माध्यमबाट भेट्नुभएको मसँग। खास कस्तो भने उहाँको इन्टेन्सन चाहिँ कस्तो भने विभिन्न राम्रो राम्रो केटी, राम्रो कोसँग धेरै पैसा बढी छ त्यसकै मान्छेहरू खोज्दै हिँड्ने अनि सम्बन्ध राख्दै हिँड्ने भएको कारणले गर्दाखेरि चाहिँ यसरी खोजी गरी गरी भेट्नु भएको।
भनेपछि तपाईँहरू प्रेममा नि पर्नुभयो केही समय होइन?
हजुर, केही महिना हाम्रो लभ अफेयर भइसके पछाडि आफ्टर हामीले म्यारिड गरेको। हजुर,
तर म्यारेज चाहिँ सफल हुन सकेन।
सफल त बिहे गरेको 3 महिनामा अर्को केटीसँग होटेलमा रात बिताइराखेको थाहा पाइसकेपछि सफल त अवश्य पनि हुँदैन भने मेरो श्रीमान हो भन्दै एउटा अन्य महिलाले फोन गरिरहेछ, म घरमा सुतिरहेको छु अनि मेरो बुढा हो भन्दै कोही कसैले फोन गर्छ भनेदेखि त अब कस्तो भयो होला त्यो दिन। बिहे गरेको 3 महिना, छोरी पेटमा 2 महिनाको थिइन् त्यो अवस्थामा। त्यहाँदेखिको मैले श्रीमानसँग लड्दै आएको र मैले सिधै अब अर्को केटी पनि म मेरो बुढा हो भन्दै मलाई फोन गरिसकेपछि त मैले अदालतमा त नाता कायम मुद्दा त हाल्नु पऱ्यो नि त होइन र, किनकि म अलरेडी प्रेग्नेन्ट पनि छु, म इभन उहाँकै श्रीमानकै घरमा बसिरहेको अवस्था थियो नि त। त्यस कारणले मैले नाता कायम हाल्न जरुरत थियो, किनकि उहाँ चाहिँ त्यो केटी लिएर बाहिर बाहिर लुकीछिपी भागिराखेको अवस्था भएको कारणले गर्दाखेरि मैले बच्चाको जन्मदर्ताको लागि मैले लडेको र अहिले मेरो छोराको जन्मदर्ता पनि गरिदिनु भएको छैन।
भनेपछि तपाईँ अहिले यो अवस्थामा हुनुहुन्छ, पक्कै पनि दर्शकहरूले बुझिहाल्नुहुन्छ, तर तपाईँले आफैले मैले गल्ती गरेँ कि भन्ने खालको काहीँ महसुस हुन्छ कतै कहिलेकाहीँ?
कहाँनिर गल्ती छ र? मेरो गल्ती नै छैन, मैले त्यस्तो गल्ती गरेको मलाई यादै छैन। गल्ती त सुरुबाट उहाँकै भइरहेको छ नि, कुनै एङ्गलबाट पनि मेरो विक पोइन्ट छैन। त्यसकारण त म झुक्दिनँ पनि र बोल्न पनि डराउँदिनँ। र आज यदि राम्रो मेरो गलत नभएको भए होइन, मेरो गल्ती भएको भए म आज मिडियामा पनि आउने थिइनँ। यो त परिस्थितिले मलाई बाध्यताले चाहिँ म मिडियामा आउन बाध्य भएको नि त, किनभनेदेखिको मेरो श्रीमान यदि गलत थिएन भने त म राम्रो थियो, घर परिवारमा राम्रो सम्बन्ध थियो भने यसरी मिडियामा आउनु पनि त कोही कसैलाई रहर त हुँदैन नि त। यो मेरो बाध्यताकोले गर्दाखेरि उहाँको अब सत्य कुरा यथार्थ कुरा बाहिर सार्वजनिक गर्नुपर्छ। यसरी धेरै मान्छे महिलाहरूलाई चाहिँ यसले फसाउँदैछ भन्ने कुरा र आफ्नो बालबच्चाको बिजोग बनाएर यसरी अवैध रूपमा कोठा लिएर सम्बन्ध राख्ने, केटी बोलाउने, दुई चार रात केटी ल्याउने राख्ने, बिहान उज्यालो हुँदा केटीलाई पठाइसक्ने, राति डिस्कोबाट केटी राति 1 बजे बोकेर आउने, अनि बहिनी ढोका खोलिदिने, अनि बिहान उज्यालो हुँदा केटी स्कुटर चढ्ने लिएर पठाइसक्ने, त्यस्तो खालके क्रियाकलापले यहाँ बासोबास गरिरहनु भएको रहेछ।
अनि यदि तपाईँको श्रीमानको गल्ती नै थियो भने त राज्यले समात्नुपर्ने होइन र उहाँलाई?
नेपालमा कस्तो कस्तो अपराधी ज्यानमाराहरूलाई त समाउन सक्दैन भनेपछि अब उहाँलाई त एउटा परिवारलाई मात्रै नराम्रो व्यवहार गरेको हो नि त। त्यस कारणले उहाँ अपराधी भन्नाले अब बालबच्चाको निम्ति त अपराधै गरेको भन्न मिल्छ। अब मेरो छोरो पेटमा 1 महिनाको हुँदाखेरि कुटपिट गरेर भाग्नु र घरबाट निकाल्नु भनेको त अपराध सोसरै हो, तर पनि उहाँलाई 2 महिना कैदको त फैसला गरेको छ नि त। तर पनि अब ज्यानै मारेको छैन, त्यस कारणले गर्दाखेरि अपराधी ठहरिएन नि त। कि त अब त्यस्तै नराम्रै घटना घटेको भए हुन्थ्यो होइन।
यो पनि नराम्रै भयो नि एक हिसाबले, तपाईँको लाइफमा त खेलवाड गर्नुभयो नि।
हो, तर अब जस कारबाहीको माग छ, कारबाही अनुसार उहाँलाई पक्राउ पुर्जी आउन सक्छ, किनकि उहाँले जुन कुराको शर्त सहमति गर्नुभएको थियो त्यो कुरा सहमति गरे अनुसार उहाँले कार्यान्वयन गर्नु भएन, त्यो अनुसार चाहिँ उहाँलाई केही सजाय होला, पक्राउ पुर्जी होला मेरो विचारमा। अब यो जजको आफ्नो मोड अनुसार हुन्छ नि त निर्णय, हेरौँ के हुन्छ। मलाई प्रत्यक्ष पनि थाहा छ, अप्रत्यक्ष रूपमा पनि अब हामी पीडितै हो भन्ने कुरा थाहा छ। भएभरको सम्पत्ति उसैले लुटेर चाहिँ लिएर गएर राखेर चाहिँ विभिन्न केटीहरूलाई चाहिँ अब राखेर बस्ने, आफ्नो बालबच्चालाई चाहिँ घरबाट निकाल्ने अनि उल्टै मलाई अंश माग्ने त यो त एकदम जायज कुरा त होइन। त्यसकारण अब हामीले व्याख्या गरिरहेछौँ, अब के हुन्छ अब कुर्न बाँकी छ।
हिजोको सङ्घर्ष, हिजो लामो समयदेखि तपाईँ सङ्घर्षमा हुनुहुन्छ, हिजो धेरै दुःख पनि पाउनु भएको छ। हिजोको सङ्घर्ष सम्झिँदा मनमा कतिको दुःख लाग्छ, कतिको पीडा हुन्छ मनमा?
दुःख त अब अवश्य पनि भइहाल्छ होइन। जुन कुरा मैले जस्तो दुःख सबैको आफ्नो ठाउँमा दुःख त आफ्नो प्रकारको हुन्छ होइन।
तपाईँले विदेशमा गएर नि सङ्घर्ष गर्नुभएको छ नि।
हजुर, दुःखै गरेर आएको मान्छे हो। अब दुईवटा दुईवटा बच्चा बोकेर म कहाँ जाउँ होइन, कहाँ बसौँ, कहाँ लगेर पढाउँ, जबकि मैले दुईवटा बच्चाको पेट भर्नलाई नै मैले सक्दिनँ भने पढाउन सक्ने मेरो त सम्भावना पनि रहेन। दुईवटा बच्चा बोकेर कसै घरमा नोकरी गर्न पनि कसैले नोकर पनि राख्न सक्ने सम्भावना भएन। इभन मलाई कसैले काम दिँदाखेरि पनि मेरो श्रीमानको टार्गेट र थ्रेटको कारणले गर्दाखेरि मलाई कसैले काम पनि दिन सक्दैनन् होइन। मेरो छोरी मात्र हुँदाखेरि पनि मैले कुनै एक होटेलमा मैले भाँडा मोलेर छोरीलाई पेट भरेर बसिरहेको अवस्थामा पनि उहाँले त्यो होटेलको मान्छेलाई पनि धम्की दिनुभएको थियो। कसैले बास दिँदा पनि उहाँले धम्की दिने भएको कारणले हामीलाई धेरै गाह्रो छ। इभन हामीले डेरै लिएर पनि बस्न दिन भएन क्या। हामी आफू खुसी डेरा लिएर बस्दाखेरि पनि त्यहाँ पनि उहाँले आक्रमण गर्ने के, त्यो भएर धेरै नै गाह्रो छ। उहाँले कसरी हुन्छ यसलाई चाहिँ मार्न पाए हुन्थ्यो, यो मन्थली 18,000 दिनुभन्दा त बरु यसलाई खोजी खोजी मारिदिने, यसलाई किन मन्थली 18,000 दिने, बच्चा बोकेर हिँड्दो रहेछ कि एक्लै हिँड्दो रहेछ, पत्ता लगा कहाँ बस्ती रहेछ भन्ने कुरा उहाँले उहाँको आफन्तलाई कुरा गरिसकेपछि त्यो कुरा हामीले पनि सुन्यौँ होइन। उहाँले बोलेको रेकर्ड पनि ल्याउनु भएको थियो। त्यो भइसकेपछि अब मार्ने नै भइसकेपछि त किन खोज्नलाई दुःख हो उहाँलाई, बरु कोठैमा जान्छु नि, अब मासिकै खर्च बन्द गरिदिन सक्छु भनिसकेपछि त हामी अब के खाएर बाँच्ने त। अदालतको निर्णय पनि नमान्ने भइसकेपछि अब उहाँको कोठा छ त्यहीँ गएर बस्छौँ भन्ने हिसाबले निर्णय गरेर हामी आएको।
अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँ?
अब कसरी अगाडि बढ्ने, यहाँबाट हामीलाई निकाल्ने तयारी हुँदैछ, कहिले निकाल्नुहुन्छ यकिन मलाई डेट थाहा भएन। अब होला नि त, अब श्रीमानले कहिले निकालिदिनु भन्नुभएको छ त्यसले निकाल्नुहुन्छ होला। घरभित्र अहिले चुपचाप मौन हुनुहुन्छ, किन निकाल्नु भएको छ नि त्यो कुरा पनि थाहा भएन। हामी यहाँ अब दुःख सुख ऋण सिन काटेर बच्चाको पेट भर्दैछु। यहाँबाट निकालिसकेपछि हामी कहाँ जाने कहाँ बस्ने भन्ने कुरा हाम्रो निश्चित छैन।
पक्कै पनि एकदम सङ्घर्षको जीवन बिताइरहनु भएको छ तपाईँले।
हजुर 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 हजुर।
र हामीलाई जानकारी प्राप्त भएको छ भर्खरै यो अन्जु सुब्बा दिदी उहाँ धरानको हुनुहुन्छ र विशेष गरी नर्वेमा बस्नुहुन्छ। उहाँले चाहिँ तपाईँको यो दुःखलाई सङ्घर्षलाई देखेर चाहिँ तपाईँलाई हौसला, तपाईँको जीवनमा केही सहयोग होस् भनेर चाहिँ 20,000 रुपियाँ चाहिँ उहाँले पठाउनु भएको रहेछ होइन। यो चाहिँ हामीले यही यो मिडियाबाट नै तपाईँहरूलाई प्रस्तुत गर्दै हामीले अन्जु दिदीलाई पनि एकदम मुरीमुरी धन्यवाद दिन चाहन्छु र यो हजुरलाई हस्तान्तरण गर्न चाहन्छु है त।
हस्, धन्यवाद। र उहाँ नर्वेमा बस्नुहुने अन्जु, के भन्नुभयो,
सुब्बा।
अन्जु सुब्बा हुनुहुँदो रहेछ। उहाँलाई अब मेरो दुःख उहाँले यथार्थ कुरा बुझ्नु भएर चाहिँ मेरो बालबच्चाको निम्ति भनेर उहाँले यति धेरै सहयोग गरिदिनु भयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई। र अब मेरो हुन्छ नि बच्चा पढाउने बेला भइसकेको छ, दायित्व पुरा गर्नुपर्ने श्रीमानले हो। यो सबै कुराको जिम्मेवारी अदालतले पनि श्रीमानलाई नै गर्नुपर्छ भनेर निर्णय गरिसकेको हुँदा मेरो श्रीमानलाई मैले रिक्वेस्ट गरेको छु होइन, बच्चा पढाउनु पर्ने हो। अब उहाँले पढाउनु पनि भएको छैन, घाँस बाँस कपास पनि दिनुभएको छैन, मासिक खर्च पनि दिनुभएको छैन। त्यसको लागि उहाँले अब यदि गर्नु हुँदैन भने होइन, म भन्न त मलाई तँलाई मासिक खर्च म बन्द गरिदिन्छु भनि नै सक्नु भएको छ मलाई फोनै गरेर। अनि आफ्टर अब म उहाँले बस्ने कोठा हामी पत्तो लगाएर फेरि त्यहाँ गएर खोजी गरेर हामी बस्नेछौँ। किनकि आफ्नो भाइ बहिनी आमा लिएर राखेर पाल्न सक्ने मेरो सम्पत्ति लुटेर भनेपछि हामीले पनि त बास पाउनु पऱ्यो नि त। अब हामी त्यहाँ जाने प्रोसेसमा छौँ।
हुन्छ, यो समय र यो तपाईँको आज नानीको बर्थडे जन्मदिनको शुभकामना दिँदै तपाईँलाई पनि उज्जवल भविष्यको कामना गर्दै हामी पनि बिदा चाहन्छौँ। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।